कमिङ अपका साथमा अम्बे स्टिल, हामी छौँ हामी हौँ। अम्बे सिमेन्ट, यो देशको शिर उच्च राखौँ। दर्शकहरू नमस्कार। न्युज 24 को नियमित प्रस्तुति छ प्रश्नमा यहाँलाई स्वागत छ। म विकास थपलिया। दर्शकहरू, सिन्धुपाल्चोकको माङ्खा गाविसमा जुन अवस्था छ, दैविक प्रकोप आएको छ कि त्यो भिर खसेर सुनकोशी र भोटेकोशी नदीमा खसिसकेपछि त्यसले जुन एउटा प्रकोप निम्त्याएको छ, दुर्घटना निम्त्याएको छ, झन्डै 156 जना भन्दा बढीको मृत्यु भइसकेको अवस्था छ र त्यहाँको अहिलेको अवस्था निकै नाजुक छ। सरकारले पनि चाहेर पनि केही गर्न सकिरहेको अवस्था छैन। नागरिक समाज मुखदर्शक जस्तै बन्नु परेको अवस्था छ, किनकि हामीसँग पर्याप्त स्रोत साधन र दैविक प्रकोप यस्ता घटनाहरू हुँदाखेरि के गर्ने भन्ने ज्ञानको पनि कमी छ र उद्धारको प्रयासहरू पनि त्यति प्रभावकारी बन्न सकिरहेको छैन र जो पीडितहरू हुनुहुन्छ उनीहरूलाई राहतको अवस्था पनि राम्रो छैन र यस्ता घटनाहरू हाम्रो देशमा भइरहन्छन्। हाम्रो देशको प्रकृति, यहाँको वातावरण यस्तै खालको छ, तैपनि हामीले सजगता अपनाउन सकिरहेका छैनौँ। सरकारले त्यस्ता सजगताहरू अपनाउनको लागि यस्ता घटनाहरू भइहाले के गर्ने भन्ने खालका रणनीतिहरू लिन सकिरहेको अवस्था छैन। हामी यही विषयमा कुरा गर्नेछौँ। हामीसँग हुनुहुन्छ जलस्रोत विज्ञ शितलबावु रेग्मी, यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँ पूर्व ऊर्जा सचिव पनि हुनुभयो।
हजुर भए।
त्यसपछि जल उत्पन्न प्रकोप नियन्त्रण विभागका महानिर्देशक पनि हुनुभयो, हैन? यही क्षेत्रमा लामो समयसम्म यहाँले काम गर्नुभयो र केही दिन अघि सिन्धुपाल्चोकको माङ्खा गाविसको अवस्था पनि अवलोकन गरेर फर्कनु भएको छ।
हजुर।
के पाउनु भएको छ त्यहाँको उद्धारको अवस्था, अथवा त्यो जुन ताल जमेको छ त्यसले अब अर्को दुर्घटना निम्त्याउन सक्छ भन्ने आकलनहरू गरिरहेको अवस्था छ, के छ, के गर्न सकिन्छ राज्यको तहबाट? हामी आम नागरिक, स्थानीयवासी, प्रशासनको तर्फबाट के गर्न सकिने अवस्था छ, के देख्नु भएको छ?
हामीले इन्जिनियरिङ एसोसिएसनबाट एउटा विज्ञहरूको टोली बनाएर त्यो क्षेत्रमा हेर्न गएका थियौँ र त्यो क्षेत्रमा विशेष गरेर दुईवटा कुराहरूमा चाहिँ हामीले चाहिँ फोकस गर्नुपर्ने देखियो। पहिरो त गइ नै हाल्यो, हाम्रो जुन हुने क्षति त्यो पनि भइ नै सक्यो। अब एउटा राहतको पक्ष भयो, जो मरेर जानुभयो, जसको उद्धार गर्न सकिएन त्यो भइहाल्यो, तर जो अहिले त्यहाँ रहिरहनु भएको छ, जो चाहिँ त्यो ठाउँ छोडेर कहीँ अन्तशरण लिएर बस्नुभएको छ, त्यहाँ राहत कसरी गर्ने भन्ने एउटा कुरा भयो। र अर्को त्यहाँ जुन एउटा विशाल पहिरो गएर जुन एउटा चाहिँ ताल भएको छ र झन्डै झन्डै 400 हेक्टर चाहिँ डुबानमा परेको छ तालले। अहिले तालको क्षेत्रफल 400 हेक्टर रहेछ। त्यो भनेको झन्डै झन्डै अब हाम्रो चाहिँ एक हेक्टरको 6-20 रोपनी हुन्छ। त्यो हिसाबले निकै ठुलो क्षेत्र हो। 400 हेक्टर जमिन डुब्नु भनेको झन्डै झन्डै फेवाताल जत्रो त्यहाँ ताल बनेको छ। एक चाहिँ हाम्रो अब राहत कसरी गर्ने त्यो हामीले गर्दै जानुपर्ने हुन्छ। हाम्रो राहत त्यति सोचेअनुसार हुन सकेको छैन, ढिलो भइरहेको छ। जुन 156 जना अहिले चाहिँ जुन त्यहाँ चाहिँ धनजनको क्षति भयो भनेर हामी भनेको छौँ, त्यहाँ अब लास पाएको चाहिँ त्योभन्दा धेरै कम पाइएको छ, 40 जनाको पनि अहिलेसम्म पाउन सकिएको छैन। र त्यहाँ सम्पूर्ण घर जग समेत गाउँका गाउँ बगाएर लगेर पहिरो मुनि पारिदिएको छ र अहिले चाहिँ हेर्दाखेरि तत्काल उद्धार गर्न सक्ने पनि त्यसमा चाहिँ हामीले देख्दैन।
राज्यसँग जे जति स्रोत साधन जनशक्ति छ त्यसले उद्धार गर्न सक्ने अवस्था छैन अहिले।
अहिले कस्तो भने स्रोत साधन भए तापनि त्यो ठाउँमा पुर्याउन पनि त्यत्तिकै गाह्रो छ, किनभनेदेखि हेभी इक्विपमेन्टहरू पुर्याउनु पर्ने हुन्छ। हेभी इक्विपमेन्टलाई पनि पुर्याउनलाई एक त अप्ठ्यारो छ भने अर्को काम गर्ने ठाउँ पनि धेरै छैन, कतिपय ठाउँमा त जान नै सकिँदैन।
त्यसले गर्दाखेरिमा राहतको गति अहिले जुन भइरहेछ त्योभन्दा केही बढाउन त सकिएला, तर चाहिँ धेरै छिटो गर्न सक्ने अवस्थामा छैन। फेरि खोतल्दाखेरि अर्को के हुन्छ भने अरू थप पहिरो जान सक्छ।
मैले यही बुझ्न खोज्दै थिएँ कि तपाईँहरू इन्जिनियरिङ एसोसिएसनबाट जानुभएको थियो, तपाईँ आफू इन्जिनियर पनि हुनुहुन्छ। के गर्दाखेरि जुन ताल फुटाउँदाखेरि पनि दुर्घटना हुने अवस्था छ होइन, नफुटाइकन त्यसरी राख्दा त्यतिकै राख्दाखेरि पनि दुर्घटना हुने अवस्था छ, माथिबाट पहिरोहरू आइरहेको छ, पानीको घनत्व बढ्न सक्छ अथवा अरू दुर्घटना प्रकोपहरू फैलिन सक्ने अवस्था छ। के गर्दाखेरि त्यहाँको समस्याको समाधान निक्लिएला?
अब त्यहाँ कस्तो भइरहेछ भने एक त त्यो पहिरोले गर्दा नदी थुनिएर विशाल ताल बन्यो जुन 47 मिटर गहिरो रहेछ। हामीले गएर नाप्यौँ, सबभन्दा गहिरो भएको ठाउँमा 47 मिटर गहिरो छ ताल र ठुलो बाँध बनेको छ।
47 मिटर गहिरो छ त्यो।
पहिरो जुन आएको छ त्यो पहिरो 15 देखि 20 लाख घनमिटर माटोको पहिरो आएको छ र त्यस्तै पुरा डाँडो नै खसेको छ, कानले भिर सम्पूर्ण खसेर त्यसपछि चाहिँ नदीलाई थुनिदिएको छ।
एउटा डाँडो नै खसेर बाँध बनेको छ।
र जुन अहिले बाँध बनेको छ त्यो बाँधमा पनि झन्डै झन्डै चाहिँ 10-11 लाख घनमिटरको चाहिँ ढुङ्गा माटोको जमाव भएको छ। अब
माटो भइदिएको भए बग्न सक्थ्यो, तर त्यहाँ चट्टानहरू ढुङ्गाहरू पनि भएको कारणले तत्काल त्यो बग्ने अवस्था पनि छैन। के छ?
तर त्यो पहिरो के रहेछ भने पहिरोमा माथि त खेतबारी नै थियो, माटो थियो, तर त्यो धेरै पातलो तह रहेछ, भित्रको चाहिँ चट्टान रहेछ। जुन माटो थियो लगभग चाहिँ त्यो पानी गएको ठाउँमा माटोलाई बगाइ नै सकेको अवस्था छ भने पानी नगएको ठाउँमा अहिले पनि हामीहरू माटो देख्न सक्छौँ। अब यसमा के छ भने हामीले त्यो ताल जुन बनेको छ त्यसलाई घटाएर पुरानो अवस्थामा ल्याउनु पर्ने छ, किनभने त्यसले गर्दा अहिले हाम्रो राजमार्ग पनि बन्द भएको छ, चीनसँगको सम्पर्क राजमार्गबाट सम्पूर्ण रूपमा छुटेको छ। तर त्यसलाई खोल्दाखेरिमा एक्कासी खोल्यौँ भने फेरि तल त्यसले चाहिँ बाढी अरू दुर्घटना
अरू दुर्घटना निम्त्याउन सक्छ, बाँध तलका बस्तीहरूमा दुर्घटना निम्त्याउन सक्छ।
निम्त्याउन सक्छ। झन्डै 80 लाख घनमिटर पानी छ, त्यो पानी एक्कासी हामीले छोड्न त सकिँदैन। त्यसकारण त्योभन्दा तल फेरि हाम्रो सुनकोसीको चाहिँ ड्याम छ, पावर हाउस छ। सुनकोसीको ड्याम पनि धेरै पुरानो भइसकेको छ, अहिले दुईवटा ढोका त अहिले नै बगाएर लगिसकेको छ। त्यसकारण चाहिँ हामीले के सुझाव दिएको छौँ भनेदेखि अहिले अब हामीले त्यो तालको पानीलाई बिस्तारै बिस्तारै कम गर्दै ल्याउनुपर्छ र अहिलेको बहाव 150 देखि 200 घनमिटर प्रति सेकेन्डको हिसाबले बगिरहेको छ, त्यसलाई बढाएर हामीले करिब 300 को हाराहारीमा चाहिँ हामीले पानी चाहिँ ड्रेन आउट गऱ्यौँ भनेदेखि बिस्तारै ताल पनि कम हुँदै जान्छ र तल क्षति पनि हुँदैन। त्यो हिसाबले चाहिँ 300 घनमिटर प्रति सेकेन्डको हिसाबले पानी जाने गरेर त्यो हामीले चाहिँ त्यो जुन पानी जाने चाहिँ मुहान भनौँ, पानी ओभरटप गरेर जाने जुन छ त्यसलाई चाहिँ गर्ने चाहिँ हामीले चाहिँ सुझाव दिएको छौँ। विस्तृत अध्ययन चाहिँ भइरहेको छ। हामीले भोलि यो बारेमा एउटा कार्यक्रम पनि राखेको छौँ, त्यसमा हाम्रो विस्तृत प्रस्तुति हुन्छ, प्रस्तुत हुन्छ, सार्वजनिक गर्छौँ, प्रस्तुत गर्छौँ।
विस्तृत रिपोर्टहरू यहाँहरू सार्वजनिक गर्नुहुन्छ।
इन्जिनियरिङ एसोसिएसनको आफ्नै सभा कक्षमा यो गर्ने अहिलेसम्मको कार्यक्रम रहेको छ।
अहिले त्यहाँका स्थानीय जुन अहिले जुन नबगेका नडुबाएका घरहरू, क्षतिग्रस्त नभएका केही घरहरू मात्र बाँकी छन् त्यहाँ। बाँध तल थुप्रै बस्तीहरू छन्, तल कोशीसम्मैका बस्तीहरू छन् है। र उनीहरूको एउटा चिन्ता चाहिँ अझै बर्खा सकिएको छैन, पानी पर्न सक्छ, त्यो अवस्थामा के होला?
अब बर्खा ठुलो बाढी आउने भनेको यही बेला हो, अगस्त सेप्टेम्बर हो। अबको पानी चाहिँ के हुन्छ भने डरलाग्दो हुन्छ। थोरै समयमा मुसलधारे वर्षे, हामी भदौरे पानी भन्छौँ, मुसलधारे वर्षा भदौमा धेरै हाम्रा ठुल्ठुला बाढीहरू भदौमा, साउनमा या भदौमा, कोही कुनै कुनै त असोजसम्ममा पनि आएको हामी देख्छौँ। अब यो के हुन्छ भने वर्षाको समयले गर्दा जमिन चिसो भइरहेको हुन्छ, भिजिरहेको हुन्छ, त्यो बेलामा चाहिँ ठुलो पानी पर्यो भनेदेखि अर्को पहिरो गएर बाढी आउने चान्स छ। त्यसकारणले चाहिँ भोटेकोशी सुनकोशीको जलाधार क्षेत्रमा ठुलो पानी परेको अवस्थामा अझै पनि के छ भनेदेखि यसमा चाहिँ खतरा आउने सम्भावना छ। अहिलेको बाँधको जुन चाहिँ बनोट छ र त्यसमा चाहिँ जुन साइजका 5 मिटर 6 मिटर ठुल्ठुला ढुङ्गाहरू रहेछन्, त्यो ठाउँमा गएर हामीले हेर्दा देख्यौँ, तत्काल सानो सानोतिनो डिस्चार्जले चाहिँ त्यसलाई फुटाउन सक्ने अवस्था छैन।
तर 100 वर्षमा एकपल्ट आउने कसलाई थाहा छ 100 वर्षमा एकपल्ट आउने बाढी अहिले आउँदैन भनेर। यदि त्यस्तो अवस्थामा आएको खण्डमा चाहिँ त्यहाँ चाहिँ बाँध फुटेर दक्षिणमा चाहिँ त्योभन्दा तल क्षति हुने पनि सम्भावना छ। तर यो सम्भावना चाहिँ ज्यादै न्यून छ। त्यहाँको बाँध अहिले जुन छ त्यो चाहिँ लगभग 400 मिटर चाहिँ यसको फेदमा चौडा छ।
भनेको अब अलि स्थायी प्रकृतिको बाँध बन्ने जस्तो देखिन्छ कि के हो, यो चट्टानहरूको कारणले गर्दा हो?
यो बाँधको चाहिँ के रहेछ भने यो हामीले संसारभरिको बाँध कस्तो कहिले फुटेको रहेछ भनेर अध्ययन पनि गरिरहेछौँ हामीले।
ए,
त्यो हेर्दा के देखियो भनेदेखि अधिकांश झन्डै 50% बाँध चाहिँ एक हप्ताभित्र फुटिसक्दा रहेछन् यसरी बनेको बाँध। र अहिलेको आधुनिक चाहिँ हाम्रो चाहिँ विश्वमा 103 वर्ष पुरानो यस्तो ताल पनि बसिरहेको छ। अहिले ताजिकिस्तान भन्ने ठाउँमा एउटा ठुलो ताल 103 1911मा
यस्तै ताजिकिस्तानमा यस्तै गरी बाँध बन्यो, पहिरो खसेर नदीमा बाँध बन्यो र अहिलेसम्म त्यो बाँध कायमै छ, बसिराखेको छ।
बन्यो, अहिलेसम्म बसिरहेछ।
103 वर्ष भयो,
103 वर्ष भइसक्यो, 1911मा आएको रहेछ ताजिकिस्तानमा र अहिलेसम्म छ। र त्यसको भ्यालीमा त्योभन्दा तलको चाहिँ जमिनमा 50 लाख मान्छेहरू बस्छन्, त्यत्रो ठुलो, तर अहिलेसम्म टिकी बसिरहेको बसोबास छ, टिकिराखेको छ।
अहिले पनि 50 लाख मानिसहरू बसोबास गर्छन्।
र अहिले हाम्रो चाहिँ हेर्दाखेरिमा जुन चाहिँ अहिले हाम्रो चाहिँ
ताजिकिस्तानको जुन बाँध बनेको थियो 103 वर्ष अगाडि र यो बाँधमा केही सिमिल्यारिटिजहरू केही छन्?
अब त्यो 301 मिटर थियो, योभन्दा धेरै ठुलो हो।
ए,
अनि त्यो निकै लामो पनि छ, 16 किलोमिटरभन्दा बढी त्यसको लम्बाइ रहेको छ र त्यो 103 वर्ष टिकिसक्यो। र हाम्रो यो चाहिँ अब कहिलेसम्म टिक्छ भनेर चाहिँ हामीले चाहिँ अहिले चाहिँ भन्न सक्ने अवस्था छैन, किनभने ठाडो खोला हो हामीहरूको र त्यसमा चाहिँ ठुलो बाढी आयो भनेदेखि यो चाहिँ छिट्टै नै यो चाहिँ केही हुनु पनि सक्छ यसमा।
तपाईँलाई के लाग्छ यो बाँध यसै गरी जुन अहिलेको अवस्था छ, ठुलो चट्टान खसेर भिर खसेर बाँध बनेको छ, यसलाई बाँधकै रूपमा अहिले रहन दिनुपर्छ, बिस्तारै पानीको बहावलाई कम गराउँदै लानुपर्छ, अथवा ती चट्टानहरूलाई पनि विभिन्न उपकरण यन्त्रहरूको माध्यमबाट फुटाएर बिस्तारै बाँध हटाउनुपर्छ?
अब यो बाँधले अहिलेको जुन चाहिँ हाम्रो चाहिँ यो चाहिँ पहिरोले बाँध बनायो, त्यो बाँधले गर्दा धेरैको जग्गा जमिन सम्पत्ति हाम्रो हाइवे समेत डुबेको अवस्था छ। अब यसलाई हामीले यत्तिकै छोडेर चाहिँ अब जे होला होला भन्ने अवस्था हाम्रो छैन। यसलाई हामीले सकेभर हाम्रा चाहिँ राजमार्गहरू सञ्चालन हुन सक्ने गरी त्यहाँका बस्तीहरूभन्दा तलसम्म जाने गरी हामीले यसलाई कम गर्दै लानुपर्छ। तर त्यो लानलाई सजिलो चाहिँ छैन, किनभनेदेखि 300-400 मिटर चाहिँ बोल्डरको ठुल्ठुला बोल्डरहरूको ढुङ्गाले बनेको बाँधलाई तल गर्दै लान पनि निकै गाह्रो छ। त्यसले गर्दाखेरिमा चाहिँ जस्तो अब हामीले चाहिँ विश्वमा के पाइराखेका छौँ भनेदेखि 14% बाँध चाहिँ यसरी बनेका चाहिँ नफुटिकन टिकेका छन्। 14% बाँधहरू जुन चाहिँ यो चाहिँ पहिरोबाट चाहिँ बने नदी थुनिएर त्यो टिकिरहेको अवस्था छ। अब हाम्रै नेपालमा पनि 24 सालमा 1967मा बुढी गण्डकीमा 3 दिनसम्म बुढी गण्डकी नदी थुनियो, त्यहाँ तारे भिर भन्ने एउटा पहिरो आएर, तर त्यसपछि फुट्यो। फुट्दाखेरिमा 15 मिटरको छाल त्यसबाट जुन गयो त्यसले त्योभन्दा तलका पुलहरू, बस्तीहरू, आरुघाट भन्ने एउटा बजारलाई त सखाप नै पार्यो। यसमा चाहिँ त्यो किसिमको त्यसमा सायद त्यति अध्ययन हुन सकेन होला, 1967 सालमा हामीसँग त्यति रेकर्डहरू छैन। तर अहिलेकोमा चाहिँ हामीसँग चाहिँ विभिन्न किसिमका तथ्याङ्कहरू छन् र त्यो फिल्डमा गएर हेर्दाखेरिमा यो चाहिँ तत्काल यो चाहिँ फुटेर भनौँ न पहिलेकै अवस्थामा आउने सम्भावना चाहिँ धेरै न्यून छ। सानो भए पनि यो ताल केही वर्षसम्म चाहिँ रहन्छ होला जस्तो हामीलाई लाग्छ।
हामीले तत्कालको लागि राज्यले अब त्यो भागभन्दा केही कुनै क्षेत्रबाट अर्को राजमार्ग खोल्नुपर्ने अवस्था देखियो होइन तत्कालको लागि पनि,
अहिले त्यहाँ हेर्दाखेरिमा
जसले गर्दा राहत सामग्री ल्याउनको लागि सहज होस्, चीनसँगको हाम्रो मार्ग छ त्यहाँबाट पनि सामग्रीहरू ल्याउन सक्ने अवस्था होस्
अब यो एरियामा जुन अहिलेको पहिरो गयो माङ्खा गाविसको जुरे भन्ने ठाउँमा, त्यसमा धेरैले अध्ययन गरिसक्नु भएको रहेछ र पिएचडी थिसिसहरू पनि त्यहाँबाट बनिसकेको रहेछ र यस अगाडि नै।
यस अगाडि नै।
र त्यो ठाउँ रिस्की छ भनेर चाहिँ हाम्रो त्रिभुवन विश्वविद्यालयको जियोलोजी बाट पनि भनिसकेको कुरा हो, PhD थेसिसमा पनि लेखिसकेको कुरा हो र सडक अध्ययनले भनेको पनि हो। तर के भने बाटोको छेउ भयो, व्यापारिक गतिविधि ठाउँ हुने ठाउँ भयो, त्यसले गर्दाखेरि त्यो थाहा हुँदा हुँदै पनि त्यहाँ बस्तीहरू चाहिँ विकास भएको रहेछ। आर्थिक लाभको भनौँ न प्रलोभनले चाहिँ गर्दाखेरिमा त्यहाँ चाहिँ धेरै बस्ती भएको रहेछ। जुन चाहिँ
यो भिर खस्नुभन्दा अगाडि नै त्यसमा रिसर्चहरू भइसकेका थिए, डकुमेन्टेसनहरू भइसकेको थियो, तर राज्यले चाहिँ ध्यान पुर्याएको रहेनछ।
हो, यो 65 वर्ष पनि पहिरो गएको थियो अरे, अघि गएको थियो अरे। अमृत कुमार बोहरा त्यहाँको जुन सांसद पनि हुनुभयो, उहाँले चाहिँ भन्नुभएको छ, हामीलाई पनि थाहा छ, पहिले पनि यही ठाउँमा पहिरो गएको हो, यो पहिरो पहिलो होइन, यो पहिरो गइराख्ने ठाउँ हो। इस्टाब्लिस भयो, हाइवे गयो, त्यसमा चाहिँ बन्यो, बाटोमा चाहिँ घर बने, अब फेरि पहिरो गयो। र अहिले पनि त्यो एरिया चाहिँ भनौँ न डेन्जर एरिया छँदैछ। त्यसको जुन कानले भिर भन्दो रहेछ त्योभन्दा माथिको अहिले पनि फेरि पनि पहिरो जान सक्ने सम्भावना छ, किनभने यो ठाडो चाहिँ अहिले चाहिँ टिकिरहेको छ।
त्यो भिरमा यहाँहरू इन्जिनियर हुनुहुन्छ, त्यस्तै विषयमा रिसर्चहरू अध्ययनहरू गर्नुहुन्छ, के कारण हुन्छ कि यसरी झर्ने?
यो चाहिँ के भने स्पष्ट कारण छ त्यो ठाउँमा। सबैले यहाँ पहिरो जान सक्ने ठाउँ भनेकै हो। तल नदीले काट्ने, हैन, नदीले चाहिँ बेड कटिङ गरिराखेको छ, कटिङ गर्ने, माथिबाट पानी चाहिँ त्यो फल्ट भन्छ त्यसको चाहिँ चरहरूमा छिर्ने, र त्यसले गर्दाखेरिमा चाहिँ के भयो भने माथि अड्न सकेन, तल अडाउने भाग पनि काटियो।
भोटेकोशी नदीले कटिङ गर्ने,
यो दुईवटैको सम्मिश्रणबाट चाहिँ त्यहाँ स्लिप भएर चाहिँ गएको हुनुपर्छ। पानी छिर्यो, त्यहाँको चट्टानभित्र पानी छिर्यो, तलको पनि नदीले खोल्यो, यो दुईवटै मिसिँदाखेरिमा त्यहाँ पहिरो गयो।
जियोलोजीमा थेसिसै भइसक्दाखेरि पनि, रिपोर्टहरू आइसक्दाखेरि पनि एकातर्फ राज्यले ध्यान पुर्याएन र यो एउटा भविष्यका लागि एउटा लेसन हुनसक्छ। र अब जे दुर्घटना त भइ नै सक्यो, अब उद्धारका कार्यक्रमहरू ल्याउनु पर्ने हुन्छ। सयौँ मानिसहरू अझै बेपत्ता छन्, त्यहाँ पुरिएका छन्, गाडिएका छन्, उनीहरूको सब कतिपयले त फेला पार्ने आश पनि मारिसकेको अवस्था छ, 30-40 जनाको मात्रै सब फेला परेको अवस्था छ। यसपछिका प्रकोपहरू निम्तन सक्छ। यहाँ जल उत्पन्न प्रकोप नियन्त्रण विभागमा रहेर पनि काम गर्नुभयो। अब दुर्घटना भइसकेपछिको प्रकोपहरू नियन्त्रण गर्नको लागि, राहत उद्धारका लागि के के गर्न आवश्यक छ?
अब पहिले त यो जुन चाहिँ त्यहाँबाट विस्थापित हुनुभयो, जो अहिले पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ पुनर्वासको कुराहरू, राहतका कुराहरू, अब भनौँ कति बिरामी हुनुहोला, औषधोपचारका कुराहरू, कति बच्चा बच्चीहरू अहिले चाहिँ स्कुल जानु चाहिँ पाइराख्नु भएको छैन होला, कति टुहुरा हुनुभयो होला, उहाँको व्यवस्था गर्ने एउटा पक्ष भयो। अर्को त्यत्तिकै इम्पोर्टेन्ट भनेको त्यो बाटो खोल्नु पर्यो। र तेस्रो हामीले चाहिँ त्यो ताललाई बिस्तारै पानी घटाउँदै लिएर गएर पुराना जुन डुबेका बस्तीहरू छ, खेतहरू छ, उनीहरूलाई फेरि उकास गर्नु पर्यो। यो तिनवटा अहिलेको हाम्रो चाहिँ प्रमुख कामहरू हो।
घटना लगत्तै गृह मन्त्रालयमा बैठक बसेको थियो, आपतकालीन बैठक बसेको थियो। लगत्तै गृहमन्त्री वामदेव गौतमले भन्दै हुनुहुन्थ्यो कि हामीले छिमेकी मुलुकहरू भारत र चीनसँग सहयोगको लागि आग्रह गरेका छौँ, उनीहरूले तत्परता पनि देखाएका छन्। सँगै चीनका प्रधानमन्त्रीले प्रेस विज्ञप्ति जारी गरेर घटनाप्रति दुःख व्यक्त गर्नुभयो र सहयोगको लागि आफूहरू तयार रहेको प्रतिक्रिया पनि, प्रतिबद्धता पनि जनाउनु भयो। तर अहिलेसम्म चीनबाट अथवा भारतबाट सहयोग मगाइएको अवस्था छैन। के आवश्यक नभएर सरकारले नमगाएको हो अथवा केही कारणहरू छन्?
चीनमा हरेक वर्ष जस्तो नै यस्तो किसिमको चाहिँ नदीको चाहिँ उपत्यका थुन्ने पहिरो आइरहेको हुन्छ। अहिले पनि चीनमा छ, नेपालमा भन्दा ठुलो 200 मिटरको, हाम्रो लगभग 50 मिटरको चाहिँ ड्याम बनेको छ भने चीनमा अहिले पनि हेनान भन्ने प्रान्तमा चाहिँ भूकम्पबाट ल्यान्डस्लाइड गएर 200 मिटर लामो अग्लो ड्याम बनेर पानी थुनिरहेको अवस्था छ। चीनमा यस्तो किसिमको प्रविधि भर्खरको, अहिले दुइटै अहिले चाहिँ एकदम एक्टिभ छन्, लगभग सँगसँगै घटेका घटनाहरू हुन्।
यो केही दिन अगाडिको घटना मात्रै हो यो।
अनि त्यसकारण अनुभव छ चीनसँग। इन्डियामा पनि उत्तराञ्चलमा अथवा विभिन्न ठाउँहरूमा यस्तो भइरहेको छ। पोहोर मात्रै चाहिँ केदारनाथको जुन त्रासदी भयो, यो पनि माथि चाहिँ ग्लेसियल लेक फुटेर पनि यसलाई चाहिँ सुरु भएको हो भनेर भनिन्छ। त्यस्तै पाकिस्तानमा भर्खरै 3 वर्ष 4 वर्ष अगाडि 1910मा अत्ताबाद भन्ने ठाउँमा भयो, त्यहाँ पनि लगभग 200 मिटरको चाहिँ ड्याम बन्यो।
त्यसकारण चाहिँ हामी त्यति अनुभव यसमा छैन। अनुभव त्यहाँका वैज्ञानिकहरू, एक्सपर्टहरूलाई लिएर आएर यहाँको चाहिँ जाँच्न लगाएर अनुभव सेयर गर्न हामी सकिन्छ। त्यसमा चाहिँ यो चाहिँ एउटा प्राज्ञिक कुरा पनि हो। र के फिल्डमा गर्ने भन्ने मलाई लाग्छ हामी नै सक्षम छौँ, हामीले गर्न सक्छौँ र गर्नु पनि पर्छ। सधैँ अरूको चाहिँ आश गरेर ताकेर मात्रै पनि हुँदैन। हामीले चाहिँ प्राविधिक सहयोग लिन सक्छौँ। काम चाहिँ मेरो विचारमा हामी आफैले नै गर्नुपर्छ, जसले गर्दा भविष्यमा यस्तो घटनाहरू भयो भने पनि हामी आफैले आफैलाई चाहिँ अनुभव होस्, हामी जहिले पनि प्रिपेयर्ड भएर बस्न सकौँ।
भयो भने आफूलाई अनुभव हासिल होस्। अहिले सरकारले र खास गरी नेपाली सेनाले विस्फोट गराएर ताल फुटाउने प्रयास गरिरहेको छ नि, के यो जायज हो?
होइन, केही न केही त गर्नु पर्यो नि, पानी घटाउनु पर्यो होइन। पानी घटाउनको लागि ड्यामको लेभल कम गर्दै लानु पर्यो, नभयो भने अहिले जुन लेभलमा छ बगाएर तल जाला भन्ने आश छैन। त्यहाँ हामी फिल्डमा गएर त्यहीँ गएर हेरेर आयौँ, ठुल्ठुला ढुङ्गाहरू छन्, माटो जति लगभग बगाइ नै सक्यो र बोल्डर नै बोल्डरको ड्याम छ जुनको झन्डै 400 मिटर चाहिँ चौडा फेदी छ। त्यत्रो ड्यामलाई अहिलेको चाहिँ 150-200 क्युमेक्स पानीले बगाएर लगेर खोल्ला भनेर आश गर्नु भनेको चाहिँ त्यो चाहिँ खोल्दैन। त्यसकारण चाहिँ कुनै न कुनै उपायले या त हामीले हेभी मेसिनरी लिएर गएर त्यसलाई चाहिँ खोल्नु पर्यो या ब्लास्टिङ गर्नु पर्यो। र ब्लास्टिङ गर्दा पनि छुट्टै छुट्टै रक भएको हुनाले त्यो पनि गाह्रो छ। त्यसकारण त्यो सजिलो काम चाहिँ छैन। तर हामीले बिस्तारै बिस्तारै 300 क्युमेक्ससम्म डिस्चार्ज हुन जाने गरेर त्यसलाई तल तल गर्दै लिएर गएर जति सकिन्छ हामीले चाहिँ तल जानुपर्ने हुन्छ।
यो भोटेकोशी सुनकोशीमा जुन ड्याम बनेको छ यो एउटा उदाहरण घटना मात्रै हो कि हाम्रो देशमा यस्ता थुप्रै नदी नाला खोलाहरू, ठाडा खोलाहरू छन्, खोजमा छन् र पहाड खस्दा यस्तै घटना हुने सम्भावना धेरै छ हैन? यहाँहरू रिसर्च गरिरहनु भएको छ, यस्ता कतिवटा चाहिँ यस्ता हुन्छ नि दुर्घटना हुन सक्ने सम्भाव्य स्थानहरू छन् जसले गर्दा ठुलो क्षति हुन सकोस्, अथवा यसलाई नियन्त्रण गर्नको लागि हामीले के गर्नुपर्छ? हामी करिब अन्त्यमा पनि छौँ।
अब नेपाल भनेको एक किसिमले कमलो भूबनोट भएको पहाडी एरिया हो र पानी यहाँ प्रशस्त पर्छ र मुसलधारे पानी जुन चाहिँ क्लाउड ब्रस्ट भन्छ विभिन्न ठाउँमा परिरहन्छ। त्यो बेलामा हामीहरूको कुनै पनि पहाडी खोलाहरूमा जहाँ चाहिँ अनस्टेबल जमिन छ, अस्थिर किसिमको चाहिँ जमिन छ, त्यो चाहिँ खसेर नदी थुनिने सम्भावना छ, प्रशस्त सम्भावना छ हाम्रो। र हामीले यो अहिले चाहिँ धेरै ठुलो भएको र हाइवेमा भएको भएर यसले चाहिँ ठुलो चर्चा परिचर्चा पायो।
पक्कै पनि यस्ता जोखिम स्थानहरू हैन, जोखिम हुन सक्ने आङ्कलन गरेका स्थानहरू कतिवटा छ, कुनै अनुसन्धान भएका छन्?
यसमा अनुसन्धान भएको छ, इसिमोडले पनि अनुसन्धान गरेको छ। यसमा अझ दुई किसिमको हुन्छ, एउटा चाहिँ हिम ताल विस्फोटनको चाहिँ खतरा भएको कति छ भनेर इसिमोडले अध्ययन गरेको छ। त्यस्तै अब यो कुन कुन ठाउँमा चाहिँ यो ल्यान्डस्लाइडबाट चाहिँ नदी थुनिन सक्छ त्यसका पनि ठाउँहरू छन्। अब एक्ज्याक्टली कति छ भनेर अहिले चाहिँ म चाहिँ यहाँसम्म चाहिँ प्रस्तुत गर्न सक्दिनँ, किन त्यसको लागि चाहिँ फेरि अध्ययन गर्नुपर्ने हुन्छ।
तैपनि हामीसँग राज्यसँग रेकर्ड छ, त्यो रेकर्ड हेरेर राज्य संवेदनशील अथवा पूर्व सतर्कता तयारी गर्नु आवश्यक छ। अन्त्यमा छोटकरीमा केही भन्नु छ?
अब अहिले जुन चाहिँ यो पहिरोले गर्दाखेरिमा हामीलाई ठुलो एउटा क्षति भयो, त्यसको लागि चाहिँ अब हामीले चाहिँ त्यहाँ जो असरमा पर्नुभयो हामीहरू उहाँहरू सबैलाई चाहिँ समवेदना हामी नेपाल इन्जिनियर सोसाइटीको तर्फबाट, इन्जिनियरको संस्थाहरूको तर्फबाट गर्न चाहन्छौँ। र अर्को के भनेदेखि त्यहाँ तुरन्त राहतको व्यवस्था हुनुपर्यो र जुन बाँध बनेको छ त्यो बाँधलाई बिस्तारै हामीले खोल्दै लिएर गएर अघि पनि मैले भने 300 क्युमेक पानी गएसम्म त्यसमा कुनै अहिले चाहिँ डेन्जर देखिँदैन। बिस्तारै बिस्तारै हामीले त्यसलाई कम गर्दै लगेर जति सक्दो कम चाहिँ हामीले चाहिँ तालको लेभललाई घटाउनुपर्छ। तर अहिलेको हाम्रो अध्ययनले के देखाउँछ भने त्यो ताल कम्प्लिटली सुक्नलाई चाहिँ अब अझ निकै समय लाग्छ जस्तो हामीलाई लाग्छ। यो चाहिँ कार्य तदारुकताका साथ सम्बन्धित निकायबाट होस् र नेपाल इन्जिनियरिङ एसोसिएसन पनि यसमा हामी चाहिँ सक्रिय रूपले सहभागी हुन सहयोग गर्न तयार छौँ।
साथ निकायहरूले गर्नु पर्यो। हस्, धन्यवाद। यहाँ त्यो फिल्डमा पुग्नुभयो, घटनास्थलबाट फर्किसकेपछि अमूल्य अनुभव र यहाँको प्राङ्गिक त्यसै गरी इन्जिनियरिङ एसोसिएसनबाट जुन रिसर्चहरू यहाँले गरिरहनु भएको छ त्यसको बारेमा पनि जानकारी दिनुभयो। यहाँलाई धेरै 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 धन्यवाद दिन चाहन्छौँ। धन्यवाद। र दर्शकहरू, उहाँ हुनुहुन्थ्यो शितलबावु रेग्मी र उहाँ जलस्रोत विज्ञ हुनुहुन्थ्यो। घटनास्थल पुगिसकेपछि र त्यहाँको प्राविधिक पक्ष के छ, त्यसलाई जुन घटना घटिसकेको छ, दुर्घटना भइसकेको छ, यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ, कसरी उद्धारका प्रयासहरू गर्न सकिन्छ अथवा त्यो घटनाको व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने विषयमा आज हामीले कुराकानी गऱ्यौँ। यो कुराकानी यहीँ सकिन्छ। हामी निरन्तर न्युजमा छौँ। नमस्कार।